काठमाडौं उपत्यकामा ट्राफिक प्रहरी कार्यालयले चाडपर्व लक्षित दुर्घटना विशेष अभियान सुरु गरेको छ। शुक्रबार गोङ्गबु स्थित नयाँ बस पार्कमा आयोजित एक कार्यक्रमका बीच काठमाडौं उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले चाडपर्व लक्षित दुर्घटना विशेष अभियानको शुभारम्भ गर्नुभएको हो। चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विशेष अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अभियानको शुभारम्भ गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यले सवारी साधनलाई ठिक ढंगले परिचालन गर्दै सवारी दुर्घटना हुन नदिनका लागि अभियान महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले सवारी नियम उल्लङ्घन गर्ने क्रम बढेकाले कारबाहीको संख्या पनि वृद्धि भएको जानकारी दिनुभयो। सवारी साधन चालकलाई कारबाही गरे बापत ट्राफिक प्रहरीलाई कमिसन आउने हल्ला चलाएको भन्दै उहाँले त्यस्तो हल्लामा कुनै सत्यता नभएको स्पष्ट पार्नुभयो। उहाँले सबैको सहकार्यमा सुरक्षित यात्रा सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो।
ट्राफिक व्यवस्थापनमा दुईटा कुराहरू आउँछ। त्यसमा सवारी साधनलाई सुरक्षित ढङ्गले परिचालन गर्नु र दोस्रो पाटो भनेको त्यस्ता किसिमका कारबाहीहरूलाई ड्यु अथवा चाहिँ जसलाई जस्तो किसिमको गल्ती गरेको छ त्यो अनुसार सजायको भागीदार गर्नु। र सधैँ यो हामीले के सुन्छौँ भने यो एउटा घटनालाई पनि हामीले हेऱ्यौँ भने ट्राफिकको कुरामा हेऱ्यौँ भने एउटा मैले डाटा यहाँ प्रस्तुत गरेँ। यसमा सायद अब मभन्दा पछाडि ट्राफिकको डिआई साहबले अझ विस्तृत रूपमा भन्नुहुनेछ। सवारी दुर्घटनालाई हेर्दा 2079-80मा 5241वटा उपत्यका मात्रै सवारी दुर्घटना भएको देखिन्छ र 80-81मा 4464वटा छ र यो आर्थिक वर्ष अस्ति साउनबाट यता हेऱ्यो भने 932वटा सवारी साधन सवारी दुर्घटनाहरू भएको देखिन्छ, जसमा थुप्रै व्यक्तिहरूको कतिको मृत्यु भएको छ सवारी दुर्घटनामा भने कति अझ पनि एकदमै सिरियसली इन्जोर्ड भएर सवारी उपचारको क्रममा हुनुहुन्छ र कतिपयले र यस किसिमको यो घटना एउटा पाटो छ। र दोस्रो पाटो अहिले हामीले यो नारा किन गरिरहेछौँ भने कारबाहीको सङ्ख्यालाई हेऱ्यौँ भने प्रत्येक दिन हामीले रिपोर्टिङ हेर्छौँ। उपत्यका प्रहरीको उपत्यका ट्राफिकले गरेको कारबाहीमा हामीले अघि पनि योभन्दा अगाडिको वक्ताज्यूहरूले पनि भन्नुभयो कि ट्राफिकले राजस्व सङ्कलन गर्न, पैसा बढाउन र कमिसन त्यहाँबाट आउँछ, त्यस कारणले कारबाही बढी गर्छ र भन्ने छ। त्यो चाहिँ पटक्कै होइन। यसमाबाट तपाईँहरूलाई म निश्चित।
त्यस्तै काठमाडौं उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक निरीक्षक भरतबहादुर बोहराले गल्ती नगर्नेलाई ट्राफिक प्रहरीले कुनै कारवाही नगर्ने भन्दै ट्राफिक प्रहरीले बदनामी गर्न खोजे कार्यालयमा जानकारी गराउन आग्रह गर्नुभयो। सवारी दुर्घटना न्यूनीकरणमा सबैको ध्यान केन्द्रित गर्दै चाडपर्वमा सुरक्षित यात्रा गराउनु पर्ने उहाँको भनाइ छ।
तपाईँले यदि गल्ती गर्नु भएको छ भने हामी जरिवाना काट्दैनौँ भन्ने कुरा तपाईँ जान्नु, ढुक्क परेर बस्नुहोस्। तपाईँले गल्ती गर्नु भने गर्नु भएको छैन भने तपाईँले जरिवाना काट्नै पर्दैन। त्यस्तै यसमा हामी पहिलो सचेत हौँ। र अर्को कुरो जुन हामी विभिन्न समयमा यातायात व्यवस्था त्यो यातायात व्यवस्था का अध्यक्षज्यू लगायत वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तिहरूसँग हामीले छलफल पनि गरेका छौँ। त्यसमा धेरै कुराहरू आएका छन्। त्यसमा मैले एउटा प्रतिबद्ध के गरेको छु भने यहाँहरूलाई जानकारी रहोस्, यो जुन हामीले हाम्रो प्रमुख दायित्व, हाम्रो प्रमुख कर्तव्य भनेको सवारी दुर्घटना न्यूनीकरण नै हो। र अर्को कुरो जुन ट्राफिक प्रहरीको इमेज जुन अहिले एउटा चालक सरले भन्नुभयो, हामी लङ रुटमा जाँदाखेरि हामीलाई हैरानी हुन्छ, अलिकति केही नदिएर छोडिने भन्ने कुरो यहाँ गर्नुभएको छ। हो, त्यो किसिमको यदि यस्ता कहीँ कतै छन् भने मैले अस्ति अध्यक्षज्यूलाई पनि के आग्रह गरेको थिएँ भने तपाईँले त्यो किन दिनुहुन्छ, तपाईँले त्यो दिनुमा पनि केही स्वार्थ छ, तपाईँले त्यो दिनुमा पनि तपाईँको पनि स्वार्थ छ, तपाईँ कुर्नुहोस्, तपाईँले फोटो खिच्नुहोस्, तपाईँले सम्बन्ध निकायमा जानकारी गराउनुहोस् भन्ने मैले आग्रह गरेको छु। यहाँहरूलाई म यो मञ्चबाट आग्रह के गर्न चाहन्छु भने जति पनि चालक सहचालक यहाँ सरहरू हुनुहुन्छ, तपाईँहरूले कुनै पनि हालतमा कहीँ पनि ट्राफिक प्रहरी यता अथवा अन्य कुनै प्रहरीले तपाईँहरूमा कुनै किसिमको त्यस्तो लोभ लालच देखाउँछ अथवा त्यो किसिमले हैरानी दिन्छ भने तपाईँ त्यसमा गर्दै नगर्नुहोस्, तपाईँ त्यसको फोटो खिच्नुहोस्, तपाईँ खबर गर्नुहोस्, त्यसलाई कारवाही गर्नुपर्ने के गर्नुपर्छ त्यसमा हामी प्रतिबद्ध कमिटमेन्ट हामी गर्छौँ र हामी प्रतिबद्ध छौँ। तर होइन भने हामी।
कार्यक्रममा यात्रु सहायता कक्षको उद्घाटन समेत गरिएको थियो। यात्रु सहायताका लागि उपत्यकाका विभिन्न 12 स्थानमा कक्ष स्थापना गरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै कार्यक्रममा उत्कृष्ट चालक सहचालक महिलालाई सम्मान गरिएको थियो।